यदि हामी पुत्रको युगमा प्रवेश गर्यौं भने हाम्रा उद्धारक येशू ख्रीष्ट हुनुहुनेछ।
성자시대로 넘어왔다면 예수 그리스도께서 구원자가 되시고 예수 그리스도의 이름이 구원자 이름이 되시고 예수 그리스도를 증거하는 증인의 사명을 다해야 됩니다.
हाम्रा मुक्तिदाताको नाउँ पनि येशू ख्रीष्ट हुनेछ र हामीले येशू ख्रीष्टको गवाही दिएर साक्षीको मिसन पूरा गर्नुपर्ने हुन्छ। किन होला?
이유가 뭡니까?
किनभने पिताको युग समाप्त भएको छ।
성부시대가 끝이 나기 때문입니다.
अर्थात् पिताको युगको निश्चित समयावधि र सीमा छ।
성부시대로서 그 시대의 어떤 한계가 있고 제한이 있었다는 얘기죠.
येशू ख्रीष्ट मुक्तिदाता भएर यस पृथ्वीमा आउनुभएपछि, अर्थात् पुत्रको युगमा मुक्तिदाताको नाउँ येशू थियो।
성자시대 예수 그리스도께서 구원자로 이 땅에 임하신 이후에는 구원자도 예수라는 이름으로, 침례도 예수라는 이름으로, 기도도 예수라는 이름으로, 예수로 증거하는 증인의 역할을 다해야 된다는 것입니다.
त्यो समयमा बप्तिस्मा पनि येशूको नाउँमा र प्रार्थना पनि येशूको नाउँमा गर्नुपर्थ्यो अनि येशूज्यूको गवाही दिएर साक्षीको मिसन पूरा गर्नुपर्थ्यो।
그러나 성령의 시대는 누구의 증인이 되어야 되겠느냐는 것입니다.
त्यसो भए यस पवित्र आत्माको युगमा हामी कसको साक्षी हुनुपर्छ होला?
새 이름의 증인이 되어야 되지 않습니까?
के हामी नयाँ नाउँको साक्षी हुनुपर्दैन र? त्यो यहोवाको नाउँ पनि होइन, येशूको नाउँ पनि होइन, तर पवित्र आत्माको नाउँ हो।
여호와의 이름도 아니고 예수의 이름도 아니고 성령의 이름, 예수님의 새 이름이 바로 구원자의 이름으로서 이와 같이 나타나져야 되는 것입니다.
तसर्थ येशूज्यूको नयाँ नाउँ नै मुक्तिदाताको नाउँको रूपमा प्रकट हुनुपर्छ।
성지 침례를 받고 우리 교회 나오시는 계시고
सत्यता पाएर पहिलो पटक हाम्रो मण्डलीमा आउने अधिकांश मानिसहरूले यसो भन्ने गर्छन्, तपाई किन येशूज्यूको नाउँमा नभएर आन साङ होङज्यूको नाउँमा प्रार्थना गर्नुहुन्छ?
기도할 때도 예수님 이름으로 기도 안 하시고 안상홍님 이름으로 기도하는 이유가 뭡니까?
यहाँ सबै कुरा नयाँ र अनौठो छ।
모든 게 다 생소하고
अनौठो महसुस हुनु स्वाभाविक हो।
낯설 수밖에 없죠.
पुत्रको युगमा यहुदीहरूले येशूज्यूलाई ग्रहण गर्न असमर्थ भएर उहाँलाई क्रुसमा टाँगे नि, होइन र?
인자 시대 때 유대인들이 예수님을 받아들이지 못해서 십자가에
यहोवा बाहेक अरू कोही पनि मुक्तिदाता छैन भनिएकोले येशू भन्ने नाउँमा आउनुभएका मुक्तिदातालाई तिनीहरूले विश्वास गर्न सकेनन् नि, होइन र?
여호와 이름 외에는 구원자가 없다고 하는데 예수라는 구원자가 등장하니까 믿어지겠습니까?
पिता र म एक हौँ, म नै परमेश्वर हुँ भनेर येशूज्यूले यूहन्ना अध्याय 10 पद 30 भन्नुभयो।
요한복음 10장 30절에 나와 아버지는 하나이다. 내가 곧 하나님이라니까 돌을 들고 예수님을 치려고 했던 그들의 했던 모습을 오늘날 이 시대에 여러분 대비해서 한번 바라보시면
फलत तिनीहरूले येशूज्यूलाई ढुङ्गाले हान्न खोजे। ती मानिसहरूले गरेको कार्य र वर्तमान समयका मानिसहरूले गरेको कार्यबारे सोच्नुहोस्।
그 시대에 왜 그들이 그렇게 했을까?
अधिकांश मानिसहरू यसो भन्ने गर्छन्, तिनीहरूले त्यो युगमा किन त्यसो गरे होलान्?
내가 그 시대에 있었다면 금방 믿었을 거야. 이렇게 많은 사람들이 이야기합니다만 2000년 전 환경과 똑같은 환경 속에 지금 모두가 있습니다.
म त्यहाँ भएको भए उहाँलाई तुरुन्तै विश्वास गर्ने थिए। तर अहिले सबै मानिसहरू 2000 वर्षअघिको जस्तै वातावरणमा जिइरहेका छन्।
하나님이 이 땅에 육체를 입고 오셨고 가르침을 주시고 다 하시는데도 불구하고 어떻게 여기고 있습니까?
परमेश्वर शरीर धारण गरेर यस पृथ्वीमा आउनुभयो, हामीसँगै रहनुभयो र हामीलाई सिकाउनुभयो। तर मानिसहरूले परमेश्वरलाई कसरी बुझिरहेका छन्?
성경 말씀 엘리야가 와도 임의로 대우하고
बाइबलमा अभिलेख भए जस्तै एलिया र मसीह अघि नै आउनुभए तापनि मानिसहरूले उहाँहरूलाई चाहेअनुसार व्यवहार गरिरहेका छन्।
메시아가 와도 임의로 대우하고 지나가는 어떤 나그네처럼 대하고 있습니다. 그래서 우리는 베드로처럼 영생의 말씀이 계시니 우리가 네게로 가오리까
यद्यपि हामीले पत्रुसको जस्तै विश्वास लिएर हामी कस कहाँ जाउँ, तपाईसित अनन्त जीवनका वचन छन् भन्नुपर्छ नि, होइन र?
이런 신앙 가져야 않겠습니까? 예.
त्यसो भए तपाई किन येशूज्यूको नाउँमा प्रार्थना गर्नुहुन्न भन्ने यो प्रश्नको सन्दर्भमा हामीले एकपटक सोच्न आवश्यक छ।
우리가 기도할 때 왜 예수 이름으로 기도 안 하느냐 하는 이 문제에 대해서도 잠깐 우리 한번 살펴봐야 되겠습니다. 예수님이 이 땅에 오시기 이전에 노아도 있었고 아브라함도 있었고 엘리야도 있었고 이삭이나 야곱도 있었고 많은 어떤 신앙인들이 있었는데 그들은 기도할 때 여러분 누구의 이름으로 기도했을 것 같습니까?
येशूज्यू यस पृथ्वीमा आउनुअघि नोआ, अब्राहाम, एलिया, इसहाक र याकुब जस्ता विश्वासका पुर्खाहरूका साथै धेरै विश्वासीहरू पनि थिए। त्यसो भए तिनीहरूले प्रार्थना गर्दा कसको नाउँमा प्रार्थना गरे होलान्? येशूज्यू आउनुभन्दा अघिको कुरा भएकोले तिनीहरू सबैले यहोवा परमेश्वरको नाउँमा प्रार्थना गरे।
예수님 오시기 이전에 전부 여호와의 이름으로 기도합니다. 그러나 예수님 이 땅에 오신 이후에는 비로소 예수라는 이름으로 기도하기 시작했죠.
यद्यपि येशूज्यू यस पृथ्वीमा आउनु भएपछि मानिसहरूले उहाँको नाउँमा प्रार्थना गर्न सुरु गरे।
그러니까 여호와 이름으로 기도했던 유대교인들이 예수님의 성도들이 모여서 예배할 때 예수 이름으로 기도하니까 어떻게 보입니까?
येशूज्यूका चेलाहरूले आराधनाको समयमा येशूको नाउँमा प्रार्थना गर्दा यहोवाको नाउँमा प्रार्थना गर्ने यहुदीहरूले के सोचे होलान्? तिनीहरू नासरी पन्थ हुन् भनेर सोचे।
나사렛 무리.
यहोवा बाहेक अरू कोही मुक्तिदाता छैन भनेर विश्वास गरेका यहुदीहरूलाई येशूको नाउँमा प्रार्थना गर्ने कार्य कति अनौठो र विचित्र लाग्यो होला।
오직 유일하신 신은 여호와 외에는 없는데 예수라는 이름으로 기도하니까 얼마나 낯설고 이상했겠습니까?
तर बाइबल र अगमवक्ताहरूको शिक्षामा यी सबै विषयहरू वर्णन गरिएको छ।
그러나 성경과 선지자들의 가르침 속에 다 있었던 내용을 친히 이 땅에 오셔서 알려주시고 가신 내용 아니겠습니까?
अनि परमेश्वर यस पृथ्वीमा आउनुभएको कारण नै यो सत्यता सिकाउनको निम्ति हो भन्नुभएको छ नि, होइन र?
자, 우리가 한번 그 이전 상황을 시편 116편에서 살펴봅시다.
भजन सङ्ग्रह अध्याय 116 पद 4मा गएर त्यसअघिको अवस्थाबारे थाहा पाऊँ। पद 4मा हेरौँ। तब मैले कसको नाउँमा पुकारा गरे?
4절의 말씀 보시면 내가 누구의 이름으로 기도한다고요?
परमप्रभुको नाउँमा पुकारा गरे।
여호와의 이름으로 기도한다고 했습니다. 성부 시대는 누구의 이름으로 기도해야 됩니까?
हामीले पिताको युगमा कसको नाउँमा प्रार्थना गर्नुपर्थ्यो? त्यो समयमा यहोवा परमेश्वरको नाउँमा प्रार्थना गर्नु नै हाम्रा प्रार्थनाहरूलाई परमेश्वर कहाँ पुर्याउने माध्यम थियो।
이 시대는 여호와의 이름으로 기도해야지만 그 모든 기도가 하나님께 상달될 수 있는 그런 창구가 되었고 통로가 되었습니다.
तर युग परिवर्तन भएपछि येशूज्यूले नयाँ करारको युगमा कसको नाउँमा प्रार्थना गर्नु भन्नुभयो?
그러나 이제 신약으로 넘어와서 바라보게 되면 예수님께서 누구의 이름으로 기도하라고 했죠?
यूहन्ना अध्याय 14 पद 13 वचन हेरौँ।
요한복음 14장 13절의 말씀,
र तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि म के गर्नेछु, म त्यो गर्नेछु।
너희가 내 이름으로 무엇을 구하든지 내가 어떻게 한다고요?
अध्याय 16मा गएर हेरौँ, पद 23 वचनसँगै अध्ययन गरौँ। त्यो दिन तिमीहरू मलाई केही सोध्ने छैनौ।
시행하겠다 그랬습니다.
साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ।
16장으로 넘어가 23절 그날에 너희가 아무에게도 내게 묻지 아니하리라.
अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्।
내가 진실로 너희에게 이르노니 너희가 무엇이든지 아버지께 구하는 것을 내 이름으로 주시리라.
अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ भनेर येशूज्यूले भन्नुभयो।
지금까지는 너희가 내 이름으로 아무것도 구하지 아니하였으나 구하라.
त्यसो भए तिनीहरूले कसको नाउँमा प्रार्थना गरेका थिए?
그러면 받으리니 너희 기쁨이 충만하리라 하고 했습니다.
तिनीहरूले यहोवा परमेश्वरको नाउँमा आत्मिक अनुग्रह र आशिष मागेका थिए, तर अबोपरान्त के गर्नु भनेर उहाँले तिनीहरूलाई भन्नुभयो?
지금까지는 내 이름으로 아무것도 구하지 아니했다는 것은 지금까지는 누구 이름으로 구했다는 얘기입니까? 영적인 모든 은혜와 하나님의 은총을 여호와의 이름으로 구했는데, 그러나 지금부터는 어떻게 하라고 했습니까?
येशूको नाउँमा सबै कुरा माग्नु भनेर उहाँले तिनीहरूलाई भन्नुभयो। पिताको युग र पुत्रको युगलाई स्पष्टसँग छुट्याउन सक्ने मापदण्डको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ।
예수님의 이름으로 구하라고 했습니다. 이것이 바로 성부시대와 성자시대를 나눠지는 하나의 기준점이 될 수 있는 것입니다.
पिताको युगमा मानिसहरूले यहोवाको नाउँमा प्रार्थना गर्दा तिनीहरूले प्रार्थनाको उत्तर प्राप्त गरे र पुत्रको युगमा मानिसहरूले येशूको नाउँमा प्रार्थना गर्दा तिनीहरूले प्रार्थनाको उत्तर प्राप्त गरे।
그럼 성부시대는 모두가 다 여호와의 이름으로 구했을 때 기도의 응답을 받았고, 성자시대는 예수 이름으로 기도할 때 기도의 응답을 받았다면, 우리가 지금 살고 있는 이 마지막 성령 시대는 누구의 이름으로 우리가 기도해야 기도의 응답을 받을 수 있습니까?
त्यसो भए हामी जीइरहेको वर्तमान युग अर्थात् यस पवित्र आत्माको अन्तिम युगमा हामीले हाम्रो प्रार्थनाको उत्तर प्राप्त गर्न कसको नाउँमा प्रार्थना गर्नुपर्छ? नयाँ नाउँमा। यो अरू कसैको नयाँ नाउँ होइन कि येशूज्यूको नयाँ नाउँ हो।
그냥 새 이름이 아니고 예수님의 새로운 이름. 그 두 번째 이 땅에 오신 재림 그리스도의 그 이름이 마지막 성령시대 성령의 이름 아니겠습니까?
पवित्र आत्माको अन्तिम युगमा देखा पर्नुहुने दोस्रो आगमनका ख्रीष्टको नाउँ नै पवित्र आत्माको नाउँ हो नि, होइन र? हामीले त्यो नाउँमा विश्वास गरेर प्रार्थना गर्यौं भने हामीले हाम्रो प्रार्थनाको उत्तर पाउन सक्नेछौँ।
그 이름에 의지해서 기도 올릴 때 기도의 응답을 받을 수 있는 것입니다.
हामी पिताको युगमा पनि होइन, पुत्रको युगमा पनि होइन, तर पवित्र आत्माको युगमा जीइरहेका छौँ।
지금은 성부시대도 아니요 성자시대도 아니요 성령의 시대에 살고 있습니다. 그렇다면 성령시대에 맞는 하나님께서 예비해 놓으신 그 믿음을 받아들이는 사람들이 영원한 천국에 나아갈 수 있는 구원받는 사람들이 될 수 있지 않겠습니까?
यस पवित्र आत्माको युगमा परमेश्वरले तयार पार्नुभएको विश्वासलाई ग्रहण गर्ने मानिसहरू नै मुक्ति पाएर अनन्त स्वर्ग राज्यमा प्रवेश गर्न सक्ने मानिसहरू हुन् नि, होइन र?
이 시대를 구원하기 위해서 이 땅에 오신 그리스도 안상님을 많은 사람들에게 알릴 수 있는 그런 우리가
हामीलाई मुक्ति दिनको निम्ति यस युगमा आउनुभएका ख्रीष्ट आन साङ होङज्यू नै परमेश्वर हुनुहुन्छ भनेर सारा मानिसहरूलाई गवाही दिन सक्ने हौँ भन्दै वचन समाप्त गर्न चाहन्छु।
말씀 마칩니다. 감사합니다.
धन्यवाद।